नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई आजको न्यू भिडियोमा। साथीहरू, नेपाल टेलिकम अर्थात् एनटिसीले नयाँ वर्षलाई लक्षित गरेर न्यू इयर अफर सार्वजनिक गरेको छ र साथीहरू, यस अफरमा तपाईहरुले थोरै थोरै मूल्यमा राम्रो राम्रो अनलिमिटेड तथा लिमिटेड डाटा प्याक र भोइस प्याकहरू प्राप्त गर्न सक्नुहुनेछ। आजको भिडियोमा म तपाईहरुलाई यस अफर सम्बन्धी सम्पूर्ण जानकारी दिनुको साथै यस अफरमा उपलब्ध भएको डाटा प्याक र भोइस प्याकहरू कसरी खरिद गर्न सकिन्छ भनेर सिकाउन गइरहेको छु। यदि तपाईहरु पनि सम्पूर्ण कुराहरू जान्न चाहनुहुन्छ भने भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र यस भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्नुहोला र यस्तै खालको टेक्निकल सम्बन्धी नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गरिदिनुहोला। र साथीहरू, नेपाल टेलिकमले तीनवटा छुट्टा छुट्टै अफरहरू सार्वजनिक गरेको छ साथीहरू। र पहिलो अफर रहेको छ साथीहरू डाटा प्याकको अफर, त्यसपछि तपाईहरुले बोनस अन रिचार्जको अफर, त्यसपछि तपाईहरुले डाटा प्लस भोइस प्याकको अफर देख्न सक्नुहुन्छ साथीहरू। र तपाईहरुले डाटा प्याकको अफरमा तपाईहरुले 6 GB data 98 रुपियाँमा प्राप्त गर्न सक्नुहुन्छ साथीहरू। र यसको भ्यालिडिटी भनेको तपाईहरुको 3 दिनको रहनेछ र तपाईहरुले 98 रुपियाँमा 6 GB data प्राप्त गर्न सक्नुहुन्छ साथीहरू। र तपाईहरुले 3 दिनसम्म यसको भ्यालिडिटी रहन्छ र तपाईहरुले 3 दिनसम्म प्रयोग गर्न सक्नुहुन्छ। र यसको अफर भनेको तपाईहरुको चैत 29 देखि तपाईहरुले वैशाख 3 गतेसम्म यो अफरमा सहभागी हुन सक्नुहुन्छ साथीहरू। र यसै गरी अर्को अफर रहेको छ साथीहरू, तपाईहरुले देख्न सक्नुहुन्छ साथीहरू बोनस अन रिचार्जको अफर। यसमा भने तपाईहरुले 200 देखि 500 सम्मको रिचार्ज गर्नुभयो भने तपाईहरुले यसमा रिचार्ज गर्दा पाउने बोनस हो साथीहरू। तपाईहरुले 200 देखि 500 सम्मको रिचार्ज गर्नुभयो भने तपाईहरुले 1 GB data बोनसबाट पाउनुहुन्छ। तपाईहरुले 1 GB data बोनसको मात्रामा तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ। तपाईहरुले रिचार्ज गर्नुभयो भने बोनस आउने साथीहरू, यसमा 1 GB data आउँछ। त्यसपछि तपाईहरुले यसको भ्यालिडिटी भनेको 2 दिनको रहन्छ साथीहरू। र यसै गरी तपाईहरुले अर्को देख्न सक्नुहुन्छ, 500 देखि माथिको रिचार्ज गर्नुभयो भने तपाईहरुले 2 GB data प्राप्त गर्न सक्नुहुन्छ साथीहरू। यसको भ्यालिडिटी भनेको 4 दिनको रहेको छ साथीहरू। र यो अफर पनि तपाईहरुले चैत 29 देखि वैशाख 3 गतेसम्म प्राप्त गर्न सक्नुहुन्छ। र यसै गरी अर्को अफर रहेको छ साथीहरू डाटा प्लस भोइस। यसमा भने तपाईहरुले 49 रुपियाँमा तपाईहरुले अनलिमिटेड डाटा र भोइस प्याक प्राप्त गर्न सक्नुहुन्छ साथीहरू। एक दिनको लागि तपाईहरुले देख्न सक्नुहुन्छ डाटा प्लस भोइस 49 रुपियाँ 1 डेको लागि भनेको छ। र तपाईहरुले यसमा अनलिमिटेड भनेको छ, 1 Mbps unlimited र 1 नेट अनलिमिटेड भनेको छ। 49 रुपियाँमा तपाईहरुले 1 Mbps को अनलिमिटेड डाटा पनि पाउनुहुन्छ र तपाईहरुले अनलिमिटेड भोइस प्याक पनि प्राप्त गर्न सक्नुहुन्छ NTC to NTC। र यसै गरी तपाईहरुले यस अफर पनि तपाईहरुले चैत 29 देखि वैशाख 3 गतेसम्म प्राप्त गर्न सक्नुहुन्छ। र यस अफरमा कसरी सहभागी हुन सकिन्छ र यस न्यू इयर अफरमा कसरी तपाईहरुले भोइस प्याक खरिद गर्न सकिन्छ भन्ने कुरा म तपाईहरुलाई सिकाउन गइरहेको छु। त्यसको लागि तपाईहरुले आफ्नो मोबाइलको डायल प्याडमा जानु होला साथीहरू। डायल प्याडमा गइसकेपछि तपाईहरुले टाइप गर्नुपर्ने हुन्छ *1415*, त्यसपछि तपाईहरुले 11 टाइप गर्नु होला साथीहरू। त्यसपछि ह्यास, त्यसपछि आफ्नो एनटिसीको सिमबाट कलिङ गर्नु होला साथीहरू। यसरी एनटिसीको सिमबाट कलिङ गर्नुभयो भने तपाईहरुले देख्न सक्नुहुन्छ साथीहरू न्यू इयर अफर देख्न सक्नुहुन्छ। त्यसपछि तपाईहरुले 6 GB data तपाईहरुले 98 रुपियाँमा 3 दिनको लागि देख्न सक्नुहुन्छ। तपाईहरुले 98 रुपियाँमा 6 GB data प्राप्त गर्न सक्नुहुन्छ तपाईहरुले 3 दिनको लागि। र अर्को देख्न सक्नुहुन्छ साथीहरू 1 Mbps unlimited plus 1 net call unlimited RS 49 1 day। तपाईहरुले यसमा पनि अनलिमिटेड डाटा प्याक र अनलिमिटेड भोइस प्याक प्राप्त गर्न सक्नुहुन्छ साथीहरू 49 रुपियाँमा। यसरी नै तपाईहरुले नेपाल टेलिकमले नयाँ वर्षलाई लक्षित गरेर न्यू इयर अफरमा तपाईहरुले यसरी नै सहभागी हुन सक्नुहुन्छ साथीहरू। र तपाईहरुले बुझिसक्नुभयो होला साथीहरू सम्पूर्ण कुराहरू, यस अफरको सानोदेखि ठुलो अफरहरू र यसमा कसरी सहभागी हुन सकिन्छ भन्ने कुराहरू। र तपाईहरुलाई भिडियो कस्तो लाग्यो, भिडियो राम्रो लागे भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला। र यस्तै खालको टेक्निकल सम्बन्धी नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गरिदिनु भन्दै आगामी भिडियोमा भेट्ने बाचाका साथ बिदा हुन चाहन्छु। हस्त नमस्कार।